हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै फेरि आजको म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा पनि उयो मेरो पारा, अब नयाँ नौलो कन्टेन्ट केही छैन, अब त्यही भएर अब स्टार्ट चाहिँ गरिराखेको यहाँबाट। र मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि मेरो भिडियोमा के कस्तो आउनेछ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नयाँ साथीहरू मसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। र पुरानो साथीहरूले मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आशा छ तपाईँहरू सबैजनाले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ मैले भिडियो यहाँबाट स्टार्ट गरेको छु। र आज मेरो कन्टेन्ट खास केही छैन, यात्राकै क्रममा छ र यात्राकै क्रममा के कस्तो आउँछ हेरेर सपोर्ट गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ मैले यहाँ माछाबाउडीबाट स्टार्ट गरेको छु है त। अनि तपाईँहरूलाई जहाँको हुन्छ जताको हुन्छ अब भिडियोलाई नियमितता दिने क्रममा म यसरी अगाडि बढ्छु र तपाईँहरूलाई सकेसम्म रमाइलो भिडियोहरू ल्याएर मनोरञ्जन गराउने कोसिस त हो। तर अब केही पाइँदैन, सदाको झैँ एउटै ठाउँ एउटै गाउँ अनि एउटै बजारमा कति देखाउनु, तपाईँहरूलाई पनि अब वाक्क दिक्कै लाग्छ होला। त्यही भएर मेरो भिडियो पनि साथीभाइहरूले हेरिदिनु हुन्न, म त अलिकति खल्लो खल्लो पनि लाग्छ। अब जे जस्तो भए पनि यसो सपोर्ट गर्ने भनेको भिडियो हेरेर मात्र हो, यसो सब्सक्राइब गरेर हो। अनि तपाईँहरूलाई पनि म तपाईँहरूको पनि च्यानल छ भने म तपाईँहरू मसँग जोडिनुहोस्, म तपाईँहरूलाई सधैँभरि हेरेर सपोर्ट गर्ने गर्दछु र गरिराखेको छु। र आजको भिडियो चाहिँ मैले यहाँ माछाबाउडीबाट स्टार्ट गरेर सुरु गरेको छु। हेर्दै जानु होला मेरो भिडियोलाई। अनि तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहे, यदि कृपया मसँग जोडिनु भएको छैन भने चाहिँ जो युट्युब च्यानल खोल्नु भएको छ उहाँहरू जोडिनु होला र मसँग साथी बन्नु होला। साथी बनेर मसँग यात्रा गर्नु होला। यात्रा सँगै गरौँ, सुरुदेखि अन्तिमसम्म हाम्रो यात्रा रहनेछ। जबसम्म हामी बाँचिरहनेछौँ तबसम्म म चाहिँ तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र कोही साथीहरू खोल्न इच्छा हुनुहुन्छ भने कृपया अहिलेदेखि जोडेर साथी बन्नुहोला। र आज चाहिँ मेरो भिडियो यहाँबाट यो माछाबाउडीबाट मैले स्टार्ट गरेको छु। तपाईँहरूले हेरेर इन्जोय गर्नु होला है त। यो हाम्रो ठाउँ चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो माछाबाउडीको बजारको दृश्यहरू यस्ता छ। तपाईँहरूलाई फेरि नयाँ भिडियोको खोजीमा छु म, के कस्तो कन्टेन्ट ल्याउन सक्छु हेरेर सपोर्ट गरिदिनु होला है त। हस् त, बाँकी अरू भिडियोतिर म चाहिँ माछाबाउडीदेखि भान्चोकसम्म यसो देखाउँदै जान्छु, हिँड्दै हिँड्दै दृश्य हेरौँ कस्तो छ त्यहाँतिरको, यसो छोटो क्लिप यसो बनाएर लिएर आउनेछु। यतातिर जुत्ता पसलहरू छ टन्नै। अनि यहाँनिर चाहिँ यो मान्छे हिँड्ने प्यासेज, उतापट्टि रोड। यो लाइनलाई चाहिँ देशी लाइन भन्छ। यहाँनिर चाहिँ पहिलादेखि मधेसीहरू आएर बसेर होला देशी लाइन भनेको। त्यही भएर यहाँ चाहिँ जुत्ता चप्लीको पसलहरू टन्नै हुन्छ है, पल्लै छेउसम्म। जुत्ता चप्ली चाहिँ तपाईँहरूलाई चाहियो भने यो ठाउँमा चाहिँ आएर किन्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्पिटिसनमा हुन्छ। म चाहिँ जाँदैछु भानुचोकतिरको दृश्यहरू कैद गर्नलाई। यहाँनिर चुलाहरू, हँसिया, यहाँ औजार सबै यहाँ पाउँदो रहेछ हौ, औजार सबै। यो हाम्रो रोड चाहिँ एकदम सफा हुन्छ है, जे जस्तो भए पनि हाम्रो रोड चाहिँ एकदम सफा हुन्छ। यो चाहिँ हर्क साङपाङको then हो। हर्क साङपाङले सुरुवात गरेको, सबैले सहयोग गरेको, सबैको सहयोगद्वारा यहाँ चाहिँ रोडहरू सफा भएको छ, चिल्लो भएको छ। यतातिर सबै सफा छ। पहिला पहिला यतातिर फोहोरहरू टन्नै हुन्थ्यो, साइड साइडमा फोहोरहरू थुपारिन्थ्यो, अहिले चाहिँ छैन। फोहोर थुपार्नेहरूलाई कारबाही हुन्छ। एकदम चिल्लो छ।
चिल्लो सफा सुन्दर हाम्रो सुन्दर नगरी धरानको यस्तो छ। एकदम हेरेर साथ दिनु होला सबैजनाले है त, माया गरिदिनु होला हाम्रो धरानलाई। हाम्रो धरान चाहिँ यस्तो सुन्दर सफा अनि व्यवस्थित पनि छ हौ। वान वे बनाइदिएको छ, एकतर्फी बाटो बनाइदिएको छ है। सुन्दर सफा, पहिला पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। पहिला पहिलाको नेताहरू अहिलेको नेतामा धेरै फरक छ। फलफुल पसलहरू पनि पाइन्छ यहाँनिर। विशेष गरेर यहाँ चाहिँ पहाडी इलाकातिर जाने बस पार्कहरू छ। यहाँनिर अटोहरू पाइन्छ। यहाँनिर मासतिर घन्टाघर। म अहिले आउँदा तल्लो बाटो आएँ भने अब चाहिँ म देखाउँदै देखाउँदै माथिल्लो बाटो घुमेर जानेछु। मासतिर यतातिर यी घडी बनाउने पसलहरू छ, घडी बनाउने मर्मत गर्ने घन्टाघरमा टाँसिएको। त्यो चाहिँ घन्टाघर अहिले ठ्याक्कै 9 बजे क्यार घन्टी बज्दैछ। र अब चाहिँ म फर्किन्छु। हाम्रो भानुचोक, धरानको मेन मुटु भानुचोक यस्तो छ, एकदम व्यस्त हुन्छ जहिले। तपाईँहरूलाई बजारतिरको दृश्य देखाएँ, देखाउँदै म चाहिँ फर्किँदैछु। के कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला, सबैजनाले माया गरिदिनु होला हाम्रो धरानलाई अनि मेरो भ्लगलाई, विशेष गरेर मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला है त। यो लाइन चाहिँ कपडा पसलहरू अनि यहाँनिर एकता फोटो सर्भिस, यतातिर कपडा पसल, तल्लोपट्टि जुत्ता पसलको लाइन थियो भने यता चाहिँ कपडा पसलको लाइनहरू छ है। यतातिर ल यस्तो छ हाम्रो धरानको। म चाहिँ धेरै परसम्म गएँ, छोटो थोरै भिडियो लिएर फर्किँदैछु। पान पसल पनि छ यहाँ, भाँडा पसल पनि छ। ल अहिलेलाई यहाँतिरको यति नै, बाँकी भिडियो चाहिँ म थप लिएर आउनेछु है त। अहिले चाहिँ म धरानदेखि बेतनातिर आएको छु। बेतनातिरको यो यहाँनिर चाहिँ एउटा लिचीको बगान रहेछ, ठुलो, एकदम ठुलो बगान रहेछ। यो बगानमा चाहिँ यसो सानो भिडियो यहाँको पनि बनाइहालौँ भनेर, अघिको भिडियोसँग जोडेर लगाइदिउँ भनेर। कति धेरै लिचीको बोट छ है। यो चाहिँ लिची बगान भनेर चिन्दो रहेछ। यहाँनिर पुरै छैन, लिची नै लिची, यो सबै लिची। यो सबै लिचीको बगान है। गर्मीमा यस्तो शीतल हुन्छ यस्तो ठाउँमा। यहाँ झोर पनि पलाउँदैन, सर पनि आउने कुरो भएन। लिची बगान नामै लिची बगान रहेछ। ऊ परसम्म लिची नै लिची, कति धेरै लिची। एक बिघामै रहेछ सबै लिची। यहाँ फल्न त डह्रो फल्छ होला। यहाँको यो लिचीले 5 वर्ष जति खान पुग्छ जस्तो लाग्यो। यो दुई तिनजनाको परिवारलाई, 4-5 जनाको परिवारलाई सबै लिचीको बगान।
गाडी पनि शीतलमा राख्न पाइयो। फुल्दैछ, मजाले फुलिरहेछ है, कस्तो दामी फुलिरहेछ। यहाँनिर गाउँहरू यस्तो रहेछ, गाउँहरू पनि देखाइदिइहालौँ। अलि मधेस मधेस पनि पर्दो रहेछ। यहाँनिर गाउँहरू छ। ल यो भिडियोहरू देखाउँदै म चाहिँ अब मेरो भिडियोलाई ल यो भिडियोलाई भिडियो सँगसँगै अब मेरो भिडियोलाई चाहिँ बिट मार्न चाहन्छु। अब भने फेरि अर्को भिडियोमा भेट्ने आशाका साथ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा युट्युब च्यानल हुने साथीहरू मसँग जोडिनु होला। एकजनाको सपोर्टले पनि धेरै हुन्छ भन्ने कुरोलाई आत्मसात गर्दै अब अनि बिदा हुन चाहन्छु। हस्त लिचीको बोट देखाउँदै बाई बाई।